बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानिया सहित नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मंगलबार संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका बानिया सहित नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्यमन्त्री बानिया सहित कंग्रेसका शिवराज अधिकारी बिना विभागीय र कृष्णकुमार तामाङलाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै एमालेका 6 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। एमालेबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेल, श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा, उद्योग मन्त्री बिन्दु श्रेष्ठ, भौतिक पूर्वाधार विकास मन्त्री दिनेश चन्द्र देवकोटा, स्वास्थ्य मन्त्री किरण थापा र वन मन्त्री भरत केसीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुख्यमन्त्रीको पदभार ग्रहण गर्दै प्रदेश सरकार अस्थिर हुनुमा आफ्नो कुनै गल्ती नभएको उल्लेख गर्दै मुख्यमन्त्री बानियाले दलीय व्यवस्थामा दलमाथि वितृष्णा आएको नभएर दलीय व्यवस्था नमान्नेले वितृष्णा फैल्याएको दावी गरे।
दलमाथि जुन किसिमको वितृष्णा आएको भनेको छ, दलीय व्यवस्थामा दलमाथि वितृष्णा आएन, दलीय व्यवस्था नमान्नेहरूले वितृष्णा फैलाएको भन्ने मेरो बुझाइ छ। त्यही बुझाइ तपाईहरुले बुझ्दियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
त्यसो त आफ्नो कार्यकालमा प्रदेशमाथि जनताको भरोसा जगाउने काम गर्ने मुख्यमन्त्री बानियाले बताए। बोलेर भन्दा पनि काम गरेर प्रदेश के हो भन्ने आफ्नो कार्यकालमा पुष्टि गरेर देखाउने उनको दावी छ।
संविधान संशोधन गरेर व्यवस्थित मर्यादित प्रदेशमाथिको जनताको भरोसा जगाउने कुरा र यसलाई चाहिँ पारदर्शी, उत्तरदायी, जनताप्रति जिम्मेवारी र जनताप्रति निष्ठावान, इमान्दारी भएर काम गर्नतर्फ अहिलेको चाहिँ मेरो नेतृत्वको चाहिँ प्रदेश सरकार लाग्नेछ। प्रदेश भनेको के हो भन्ने कुरा अब तपाईहरुले देख्न पाउनुहुन्छ। हिजो बोल्ने मात्रै हुन्थ्यो, अब गर्ने कुरा सुरु हुन्छ।
कंग्रेसको भागमा परेका मन्त्रालयमा 2 मन्त्री नियुक्त गरिए पनि एकजनाको विभाग नै तोकिएको छैन। बिना विभागीय मन्त्री बनेका शिवराज अधिकारीले विश्वासको मतपछि जिम्मेवारी पाउने अपेक्षा गरेका छन्, तर कुनै टुङ्गो भने लागेको देखिन्न।
अहिले यो पाउनु नपाउनु भन्दा पनि मैले आफैले अहिले बिना विभागीय यहाँ अलिकति टेक्निकल समस्या भएको कारणले गर्दा मैले विश्वासमत लिएपछि मेरो विभाग दिनुहोस् भनेर हामीले।
14 मन्त्रालय रहेको बागमतीमा एमालेको भागमा 6 र कंग्रेसको भागमा मुख्यमन्त्री सहित 7 मन्त्री पाउनेछन्। पार्टीभित्रको किचलोले कंग्रेसले 5 मन्त्री भने नियुक्त गरेको छैन। केही दिनमा मन्त्री नियुक्त गर्ने बताइएको छ। एमाले आफ्ना मन्त्री पठाए पनि कंग्रेसले कहिलेसम्म मन्त्रीको नाम टुङ्गो लगाउला भन्नेमा शंका देखिन्छ। बागमती प्रदेशमा यसअघिका मुख्यमन्त्री लामाले मधुकुमार श्रेष्ठलाई लामो समयसम्म मन्त्रालय नै दिन सकेका थिएनन्। उनलाई मन्त्रालय दिन अनेक प्रपञ्च रचिएको थियो। अहिले पनि कंग्रेसको आन्तरिक किचलो जटिल मोडमा पुगेकै कारण बागमतीको सरकारले कहिले पूर्णता पाउँछ भन्ने विषय चासोमा छ। उसो त बानियाले अबको 720 दिनसम्म मुख्यमन्त्रीको कार्यकाल सम्हाल्न पाउने स्थिति छ। यद्यपि कंग्रेसको राजनीति र सत्ता समीकरण कस्तो स्थितिबाट गुज्रिन्छ भन्ने विषयले पनि उनको सत्ता आयु निश्चित गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।